बालेनले गरेको कामहरू देखेर एकदम म प्राउड छु। म मात्रै होइन, हामी सबै नेपालीहरू प्राउड छौँ, हामी ऱ्यापर्सहरू त झनै प्राउड छौँ। किन भन्दाखेरि उसले डेफिनेसन पनि चेन्ज गरेको छ ऱ्यापरको।
बालेनले जे गरिरहेछ अहिले काठमाडौँको लागि एकदम राम्रो गरिरहेछ होइन। अनि like I'm really proud of him हुन्छ नि। अनि उसले चाहिँ काठमाडौँलाई देखाइदियो कि एउटा मेयरको पावर, रियल पावर के हुन्छ भनेर चाहिँ मजाले क्लियर गरिदियो कि।
एउटा ऱ्यापरले चाहिँ एउटा बाटोबाट आएर देशको क्यापिटल पनि चलाउन सक्छ अनि राम्रो कामहरू गरेर देखाउन सक्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ।
बादशाहले चाहिँ नेपालको हिपहपको बारेमा चाहिँ एकदम धेरै राम्रो कुरा गर्नुभएको थियो र केही ऱ्यापर्सहरूको नाम पनि लिनुभएको थियो होइन। इन्टरनेसनली नै चिनाउनको लागि चाहिँ अझ के के योगदान पुऱ्याउँदा सही होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो क्वालिटी अपग्रेड हुनु पर्यो, हामीले गर्ने कामले चाहिँ देखाइदिनु पर्यो जुन दुनियाँले हेर्छ। जस्तै अब तपाईँले नै इक्जाम्पल दिनुभयो, हामी इन्टरनेसनल नभएको भए इन्डियन ऱ्यापरलाई कसरी थाहा हुन्थ्यो नेपालको हिपहप सिन कस्तो छ भनेर।
झन् बवाल हुन्छ जस्तो लागिरहेछ होइन।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
अब बालेन सरले देशै हाँकिराख्नु भएको छ, I mean Kathmandu हाँकिराख्नु भएको छ अहिलेको क्रममा होइन। एउटा ऱ्यापरले मेयर भएर चाहिँ अहिले काठमाडौँ हाँकिरहेको देखिरहँदाखेरि भोलिको दिनमा म पनि राजनीतिमा जाउँ कि जस्तो हो, त्यस्तो फिल भएको छ कि छैन तपाईँहरूलाई? त्यो बालेन सरको काम देखिरहँदा कस्तो लागिरहेछ, प्लस आफूलाई चाहिँ फेरि त्यो पोलिटिक्समा म पनि जाउँ कि जस्तो भएको छ छैन?
एकदम भेरी गुड क्वेसन है, खुसी लाग्यो मलाई। अनि बालेनले गरेको कामहरू देखेर एकदम म प्राउड छु। म मात्रै होइन, हामी सबै नेपालीहरू प्राउड छौँ, हामी ऱ्यापर्सहरू त झनै प्राउड छौँ। किन भन्दाखेरि उसले डेफिनेसन पनि चेन्ज गरेको छ ऱ्यापरको, ऱ्यापर यस्तो पनि हुनसक्छ भनेर डिफाइन गरेको छ है। अनि त्यसले गर्दा खुसी छु। म बिरानो जाँदाखेरि केटाहरूले, म बिरानो रेस्टुरेन्ट खोल्न गएको थिएँ कि बिचमा, मेरो जी क्याफे एन्ड बिस्ट्रो भन्ने रेस्टुरेन्ट छ। जाने बित्तिकै ठ्याक्क फेरि बालेन इफेक्ट भइरहेको थियो कि बालेन मेयर भएको थियो, नेपालको सिपिएस सकेको थियो, बालेन मेयर भएको थियो। म बिरानो गएँ रेस्टुरेन्ट खोल्न, सबैजना यङ मान्छेहरू तपाईँ हामी बिरानोमा तपाईँ मेयर चाहिन्छ भन्थ्यो हामीलाई। यङ मान्छेहरू कतिजना दाइ तपाईँ जस्तै मेयर चाहियो हामीलाई, बिरानो तपाईँ जस्तो मेयर चाहियो भन्न त आएका हुन्, तर मलाई चाहिँ पोलिटिक्समाथि त्यति इन्ट्रेस्ट पनि छैन अनि नलेज पनि छैन। अनि नलेज नभएको ठाउँमा हात हाल्नु अलिक राम्रो नहोला भनेर म चाहिँ खास मेरो प्लान्सहरू छैन। But I appreciate everybody who thinks I should get into politics, किन भन्दा नि म धन्यवाद दिन चाहन्छु, त्यति हो। तर you not gonna see me coming into politics any time soon. Thank you.
Okay, अरू जजेसबाट पनि सुनाउन सेम क्वेसन, आफ्नै समकालीन साथीले काम कस्तो
होइन, त्यो बोरिङ लागिहाल्छ नि, एउटा मान्छेले अब सेम गरेर भने त्यो मलाई नि मेरो साथीले ललितपुरबाट उठ भन्नुभएको थियो होइन। होइन, मेरो साथीले म अस्ति भर्खर मेरो पुरानो चोकका थियो, मेरो साथीले त उठिस् भने म तँलाई भोट हान्छु, तेरो क्याम्पेनै म गरिदिन्छु, म मेरो पार्टी पनि छोडिदिन्छु भन्नुभएको थियो कि। मलाई त्यो हुँदैन, त्यो त अब इन्ट्रेस्टको कुरा हो है। सो मलाई त्यसमा इन्ट्रेस्टै छैन केही पनि। बट लाइक बालेनले जे गरिरहेछ अहिले काठमाडौँको लागि एकदम राम्रो गरिरहेछ होइन। अनि like I'm really proud of him हुन्छ नि। अनि उसले चाहिँ काठमाडौँलाई देखाइदियो कि एउटा मेयरको पावर, रियल पावर के हुन्छ भनेर चाहिँ मजाले क्लियर गरिदियो कि। त्योभन्दा अगाडिसम्म चाहिँ I didn't know like a mayor had that much of power हुन्छ नि, त्यस्तो केही थाहा थिएन। सो लाइक बालेनले जे गरिरहेछ राम्रो गरिरहेछ, काठमाडौँको लागि राम्रो गरिरहेछ है। सो उसलाई बेस्ट विसेस। तर म चाहिँ राजनीतिमा गिरीश ब्रोले भने जस्तो हामी छेउमा बसेर चाहिँ त्यसले गरेको काम ठिक छ है भनेर चाहिँ भनिदिन्छु म।
म त झन् एकदम कलिलो छु होइन,
त्यो उहाँको ठाउँमा आउनु भएको छ अहिले होइन, कस्तो हुँदैछ त्यो एक्सपिरियन्स पनि सुनौ।
तर हजुर यस्तो हो, अब आफ्नो स्किल सेट अनुसार गर्न सक्ने कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दाइकोमा त्यो सायद भिजन पहिल्यैदेखि थियो होला होइन। अब हो, अब राम्रो ऱ्यापर हो, दाइले खतरा गीतहरू गर्नुभएको छ, तर उसको भिजन त्यो उसको आर्टको थ्रुबाट नदेखेपछि आएको पनि हुनसक्छ। त्यो उसले हेर्न चाहेको सोसाइटी अनि त्यो हिसाबले उसको स्किल सेटको त्यो थ्रेसहोल्ड पनि पुग्या होला सायद। अनि त्यो अब उसले अब दाइले अब अनइन्टेन्सनली भने पनि हुनसक्छ, तर गरेर देखाइदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि अब पहिला हामीलाई, अब मलाई भन्दा पनि अब दाइहरूलाई थाहा होला, अब ऱ्याप स्याप यता हिपहप भनेपछि सिधै ट्यापे स्यापे होइन, यस्तो यताउता लागु पदार्थको कुराहरू जोडिन आउँछ। अनि अब त्यो सिचुएसनबाट अब हामी एउटा देश, एउटा स्टेट के अरे देशको क्यापिटल पनि हाँक्न सक्ने खालको मान्छेहरू पनि हिपहपबाट आउँछ है। म्युजिकले पनि अनि अरू कुराहरूले पनि एउटा ऱ्यापरले चाहिँ एउटा बाटोबाट आएर एउटा देशको क्यापिटल पनि के भन्छ चलाउन सक्छ अनि राम्रो कामहरू गरेर देखाउन सक्छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। अनि अब भोलि पर्सि यता प्रधानमन्त्री पनि हुनसक्छ होइन त, त्यो अब कसैले रोकेर रोकिने कुरा होइन, त्यो हुन्छ भने हुन्छ। त्यही हो, मेरो पनि त्यस्तो खासै प्लान त छैन, तर अब राजनीतिको विषयमा हल्का फुल्का चासो चाहिँ राखिरहेको हुन्छु। अनि अब अरू भनेको त्यही हो, अब फर्स्ट एक्सपिरियन्स मेरो एज अ जज, जुन चाहिँ मलाई I don't think, मलाई अहिले पनि लाग्दैन कि म काबिल भइसकेको छु त्यो कुर्सीमा बस्नलाई। अनि अब हेरौँ कस्तो हुन्छ, अनुभवहरू अब बटुल्दै जाने हो, त्यही हो, त्यस्तो खास अरू त केही छैन। धन्यवाद।
ओके, सो केही टाइम अगाडि तपाईँहरूले अब पक्कै पनि हामी अहिले रिल्सहरू हेरि नै रहेको हुन्छौँ होइन, केही टाइम अगाडि तपाईँहरूले पनि हेर्नुभयो होला बलिउड ऱ्यापर बादशाहले चाहिँ नेपालको हिपहपको बारेमा चाहिँ एकदम धेरै राम्रो कुरा गर्नुभएको थियो र केही ऱ्यापर्सहरूको नाम पनि लिनुभएको थियो होइन। ठ्याक्क ऱ्यापर्सहरूको बिचमा चाहिँ हाम्रो ऱ्यापलाई चाहिँ राम्रै रूपले लिइरहनु भएको छ र हामी एकदम ट्यालेन्टेड छौँ भनेर पनि भनिरहनु भएको छ होइन। तर यसलाई अझ इन्टरनेसनल्ली हुन्छ नि एक्लेम गर्नको लागि या फिर हुन्छ नि नेपपलाई चाहिँ इन्टरनेसनली नै चिनाउनको लागि चाहिँ अझ के के योगदान पुर्याउँदा सही होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हामी चाहिँ अहिले नै हामी इन्टरनेसनल भइसक्यौँ कि त्यो कुरा भनेको अब त्यो अब हामीले गर्ने सोजहरू, हामीले गर्ने टुरहरू सब इन्टरनेसनल हो होइन। अब नेपाल नेसनल टुर त त्यो भइहाल्छ, आफ्नै ठाउँ आफ्नै गाउँमा गएर गरि नै रहेको हुन्छौँ। अब कतिजना अब विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी अर्गनाइजरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कस्तो कस्तो ठाउँमा गएर मान्छे नेपाली आर्टिस्टहरूले, अब ऱ्यापरले मात्र होइन कि अरू म्युजिसियनहरूले पनि कस्तो कस्तो ठाउँमा गएर पर्फर्म गर्नु भइसक्यो होइन। अब त्यो इक्जाम्पलहरू छ हामीसँग, त्यही पनि अझै पनि हामी इन्टरनेसनल भएको छैन। अब कि त अब युएसमा गएर चल्नुपर्ने हो कि होइन, अब कुनै एउटा जियोग्राफी छ कि त्यहाँ इन्टरनेसनल आर्टिस्टहरू चाहिँ एउटा त्यो हुन्छ नि मार्जिन, त्यो हुन्छ कि। मलाई चाहिँ हाम्रो सिन, म्युजिक सिन सबै फिल्ड अहिले इन्टरनेसनल भइसक्यो जस्तो लाग्छ। त्यसमा अलिकति क्वालिटी अपग्रेड नभए हो त्यो मान्छौँ हामी, किनकि हाम्रो देशमा त्यो पर्याप्त रूपमा हामीले लेटेस्ट टेक्नोलोजीसँग काम गर्न पाउँदैनौँ होइन। अब उनीहरू भनेको अब 20, 50, 100 वर्षदेखि म्युजिक फिल्डमा लागिरहेको उनीहरूको हेरिटेज, उनीहरूको हजुरबाउ हजुरआमाको पनि हजुरबाउदेखि पालादेखि उनीहरू म्युजिक गरिरहेको, उनीहरूको अभियसली राम्रो हुन्छ। तर हाम्रो चाहिँ अब के छ भने अब हामीले यो इन्टरनेसनल लानुपर्छ भन्ने होइन कि हामी इन्टरनेसनल हो, अब हाम्रो क्वालिटी अपग्रेड हुनु पऱ्यो, हामीले गर्ने कामले चाहिँ देखाइदिनु पऱ्यो जुन दुनियाँले हेर्छ। जस्तै अब तपाईँले नै इक्जाम्पल दिनुभयो, हामी इन्टरनेसनल नभएको भए इन्डियन ऱ्यापरलाई कसरी थाहा हुन्थ्यो नेपालको हिपहप सिन कस्तो छ भनेर। तपाईँको क्वेसनमै एन्सर छ त्यो चाहिँ। Thank you.
Okay, लास्टमा थोरै ऱ्याप पनि सुनाउन त यति।
एक्सप्रेसन, कम्युनिकेसन, आर्ट, क्रिएटिभिटी यो सेक्टरमा मेरो इन्ट्रेस्ट एकदमै हाई लेभलमा भएको कारणले गर्दा पनि एक किसिमले नेपपको श्रीपेजसँग म अलाइन हुन सक्छु। मेरो मन, दिमाग, मेरो सोच्ने तरिका अलाइन हुन सक्छ। किन ऱ्याप भन्न साथै it is a way of expression. अनि यस्तो खालको वे अफ एक्सप्रेसन जुन एक्सप्रेसनले वरपरको व्यक्तिको एटेन्सन एकदमै छिटो लिन सक्छ, वरपरको व्यक्तिको लागि एकदमै छिटो यो कुरा अपिलिङ हुनसक्छ। सुन्ने व्यक्तिले ऱ्यापको एटलिस्ट केही भर्सेसहरू, केही लाइन्सहरू मेमोराइज गर्न सक्छ र सुन्ने व्यक्तिको इमोसन र दिमाग पनि धेरै छिटो इम्प्याक्टेड हुन्छ। बिट्स छ, रिदम छ, राइम्सहरू मिलेको छ, पावरफुल कन्टेन्ट छ। त्यस कारणले गर्दा एट the same time ऱ्यापको एउटा पावरफुल कुरा मलाई लाग्ने चाहिँ छोटो समयमा धेरै कुराहरू त्यहाँनिर कभर पनि हुन्छ। त्यस कारणले गर्दा एउटा व्यक्ति, एउटा ऱ्यापरले सेयर गर्न सकेको कथा, स्टोरी, इन्फर्मेसन, फ्याक्ट, आफ्नो इन्टरप्रिटेसन, आफ्नो इमोसन, विचार एकदमै छोटो समयमा धेरै कुराहरू राख्न सक्छ र I think that is what makes it really impactful जस्तो। That's one of the thing that makes rap really impactful. अनि म योसँग अलाइन हुने एउटा पार्ट हो because it is a way of expression, powerful way of expression. र अहिले म स्पिकिङ टाइटनमा छु एज अ होस्ट, अनि त्यो प्रोग्रामको लागि हामी डेफिनेटली एक्साइटेड छौँ र त्यहाँको पनि मुख्य हत्कण्डा भनेको it is expression. It is expression in the form of speech. नेपपको श्रीपेज is expression in the form of music, melody, rhythm, beat, अनि both of this things it somehow aligns. अनि एउटा ठुलो विस मेरो तर्फबाट नेपपको श्रीपेजको इन्टायर टिमको लागि, किनकि एउटा आफ्नै स्टाइल छ ऱ्यापर कम्युनिटीको, आफ्नै एउटा फ्लेभर छ, आफ्नै एउटा युनिकनेस छ, आफ्नै एउटा ब्रान्ड छ। अनि I think that definitely has to be celebrated, किनकि यो एकदमै एउटा पावरफुल, इम्प्याक्टफुल टुल डेफिनेटली हो। इन्टायर टिमलाई best wishes and thank you for the invitation.
तपाईँलाई ऱ्याप कतिको गर्न आउँछ? कनकजी, कतिको गर्न आउँछ?
ऱ्याप त गर्न आउने होइन, ट्राई चाहिँ गर्न सक्छु म। कसलाई भन्नु तिमी, कसलाई तपाईँ अनि त।
अनि
यताबाट उता गए, आज आए म यसरी मैले हान्न ट्राई गरेँ ऱ्याप, ओ my God, कहाँ बिग्रियो, के बिग्रियो, के गर्यो, म त प त त त प क क क। That was bad. That was bad. Thanks.
Nice nice.
सिक्न पायो होइन, जस म्युजिक गर्ने एनर्जी हुन्छ नि त। अब दाईहरू पहिलादेखि नै अब सुनेर हुर्केको हामी होइन, अब दाईहरूले नै जज गर्दा त बवाल लाग्छ नि त। अब नेक्स्ट सिजन झन् हाम्रो डङ दाई एकदम हुन्छ नि त, अब झन् बवाल हुन्छ जस्तो लागिरहेछ होइन। मतलब अब जस एकदम अब सिजन 2मा चाहिँ अब ऱ्यापरहरूलाई चाहिँ एकदम हुन्छ नि त मेहनत चाहिँ डेन्जर चाहियो हुन्छ नि त, अझै बवाल गर्नको लागि होइन। अनि त्यही हो, जस दामी मेहनत गर्नु होला, यो सिजन झन् दामी बवाल हुन गइरहेको छ होइन। त्यही हो।
एउटा ऱ्याप सुनिदिउँ न त।
ऱ्याप कस्तो के सुन्ने हो?
तिमीलाई जे सुनाउन मन लाग्छ त्यही।
बस तिमी सधैँ साथ दिएर, राख्नेछु तिमीलाई सधैँ अँगालोमा बाँचेर, माया बाहेक दिन सक्दिनँ म केही मात्र हात दिएर हेर, घुमाइदिन्छु सिधै साथ फेर।
हो।
झुटो कसम कहिले खाँदिनँ म, त्यस्तो केटा होइन जसले छोडी जान्छ तिमीलाई आधीमा, लिन आउँछु एक दिन गाडीमा, मात्र तिमी बसिदेऊ सजेर रातो साडीमा।
बालेन शाहजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म यहीँबाट। उहाँ पनि कार्यव्यस्तताले आउन पाउनु भएन। सुरुवात हुँदा उहाँ हामी बिचमा होमवर्क भएर अनि दाईहरूसँग, गिरिश दाई र मानस दाईसँग कुरा भइसकेपछि सो आएको हो र सोको स्टार्ट हुँदाखेरि स्ट्रेटेजी बनाउनेदेखि लिएर हरेक कुरामा र म सम्झन्छु त्यो बेला जुन बेला नेपपको श्रीपेज सुरु भएको थियो फर्स्ट सिजन, बालेनजी यति धेरै लाइभ बसिदिनु भएको थियो कन्टेस्टेन्टहरूलाई, राम्रो राम्रो कन्टेस्टेन्टहरू आउनु भन्नको लागि प्रत्येक दिन जस्तो अपडेट गर्नुहुन्थ्यो। आज सुबानीसँग इन्टरभ्यू, आज योसँग इन्टरभ्यू गरेँ भनेर जजेसहरूले पनि त्यसरी नै हुन्छ नि, किनभने कन्टेस्टेन्ट आउनु ठुलो कुरा हो, भोलि भ्युज आउने नआउने त्यो हाम्रो क्रिएटिभिटीको कुरा होला, तर त्यो अनहर्ड भोइसहरूलाई चाहिँ ल्याउनको लागि अझ फिमेल ऱ्यापरहरूलाई हामी एकदमै धेरै आह्वान गर्छौँ, तपाईँहरूले चाहिँ पार्टिसिपेट गरिदिनु होला, सबैको लागि खुल्ला छ त्यो कारणले पनि। अनि आजैबाट डिजिटल अडिसन पनि 5 बजेबाट सुरु हुँदैछ, तपाईँहरूले विभिन्न न्युज च्यानलहरूबाट थाहा पाउनुहुनेछ। अहिले नै म तपाईँहरूलाई भनिहाल्छु माध्यम दामी म्युजिक एप डाउनलोड गरेर पनि तपाईँले आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। अनि पहिलो सिजनमा जस्तै www.nepalirap.com मार्फत पनि तपाईँले आफ्नो भिडियोहरू सबमिट गर्न सक्नुहुनेछ। भिडियोमा कम्फर्टेबल हुनु भएन भने अडियो पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी श्रीपेज स्टुडियोमा छ बिटहरू चाहिँ 12वटा बिटहरू हामीले क्रिएट गरिदिएका छौँ। 12वटा बिटहरू अपलोड भएको छ श्रीपेज स्टुडियो नामको युट्युब च्यानलमा, त्यहाँबाट डाउनलोड गरेर त्यसमा गर्दा पनि हुन्छ। तपाईँहरूलाई कम्फर्टेबल अरू बिटमा छ, रोयल्टी फ्री बिट छ भनेदेखि कपिराइट नलाग्ने बिट छ भने तपाईँको आफ्नो बिटहरू छ भने पनि युज गर्न सक्नुहुनेछ। पछि त हामी तपाईँ कन्टेस्टेन्टहरूलाई छुट्टा छुट्टै बिट दिने नै छौँ। यो जानकारी भयो।
फर्स्टमा बालेन सर हुनुहुन्थ्यो, हामीलाई सब थाहा छ। यो सिजन 2 को लागि चाहिँ एप्रोच गर्न जानुभएको थियो थिएन, जानुभएको थियो भने कस्तो खालको एन्सर आएको थियो उहाँको?
अब पहिले नेपपलाई बनाउनको लागि या अलिकति त्यसको विकासको लागि उहाँले योगदान दिनको लागि फर्स्ट सिजनमा आउनुभयो, सुरुदेखि नै हुनुहुन्थ्यो। अहिले उहाँ महानगर बनाउने साथसाथै देश बनाउने अभियानमा हुनुहुन्छ, त्यो भएर त्यो जिम्मेवारी हामीले नै लिएको छौँ। उहाँसँग कुरा भएको थियो, अब त्यो सम्भव नै हुँदैन किनभने अहिलेको कार्यव्यस्तताको कारणले गर्दा, तर उहाँले केही एपिसोडहरूमा स्पेसल गेस्टको रूपमा आइदिने बाचा गर्नुभएको छ। हामीले स्क्रिनमा देख्न सक्छौँ उहाँलाई एज अ ऱ्यापर फेरि एकपटक।
अलराइट, यो म पुरानो गीत गाउन चाहन्छु है। यो गीतको नाम चाहिँ ड्रिम थ्याङ हो। हाम्रो गिरिश एन्ड युनिटी प्रेजेन्स एक्स भन्ने एल्बममा थियो। निमा रुम्बाले पनि फिचर गरेको छ। बबाले बर्थडेमा दिए स्पोर्ट्स कार, म त जान्थेँ लङ ड्राइभ उपत्यका पार, clutch accelerator full in top gear, company दिने हुन्थे ब्युटिफुल डियर्स, डेली न्यू फेसलाई गर्ने थिए डेट, चिक्सलाई पिकअप गर्न नेभर हुन्थे लेट। बाँकी लिरिक्स चाहिँ बिर्सेँ, पुरानो गीत है।
यो चाहिँ अपकमिङ सङ हो। यो चाहिँ मलाई गैँडा होइन हात्ती चाहियो, दुश्मन होइन साथी चाहियो, घृणा होइन माया चाहियो, सयौँ जुनीसम्म पुग्ने गरी, शत्रुहरू सबै झुक्ने गरी, समस्या सबै सुक्ने गरी, नचुक्ने सम्पत्ति होस् र एउटा कम्पनी होस् र केटी मलाई साह्रै मनपर्ने र वेदनाको खेलौना हुन चाहन्न म, मलाई हेर न नहेपन खेलौना होइन म, 20 वर्षदेखि अझै नि निधाएको छैन म, भेलाएको छैन म। But now I want it all. Bye bye to your cars, I'ma fly high to Mars. I ain't that shy guy anymore. Looking for the green, cooking for the team, get a city if you know what I mean. Fuck what they say, I'ma do for the dream. To the day I D-I-E, so watch me in the alley. Wake and bake, हरेक बिहानी, like PSC and B.I.G. Hip hop मेरो चिनारी, नेप मेरो सिरानी, लाग्दैन यो मेरो निन्द्रानी, मान्दैन भन्दैन भिराई।
अब यस्तो बवाल बवाल ऱ्याप सुनिसकेपछि त सुन्नु पर्दैन होला सायद, पर्छ पर्दैन होला है।
मेरो नयाँ एल्बम आइसक्यो, अब प्रमोट गरिदिइहाल्नु होइन, तयारी स्पोटिफाईमा आइसक्यो, सबै ठाउँमा आइसक्यो, अनलाइन प्लेटफर्ममा। त्योबाट एउटा मलाई मनपर्ने गीत चाहिँ गाइदिन्छु। कसैलाई जिन्दगानी कविता, कसैलाई जिन्दगानी रमिता, कसैलाई रगत र पसिना, कसैलाई घाम छाया, कसैलाई असिना, कसैलाई बाल हुन अस्तित्व, कसैलाई थाहा हुन गरिमा, कसैलाई चढ्नुपर्ने माथि, छुनुपर्ने आकाश, तर म त ठिकै छु नि जमिनमा। कहिले पनि हार खान सिकिन, काम जहिले जारी, छुट्टीमा नि बिजी म। धेरैजना भेटेँ मैले बुद्धिमानी, गीत झार्ने दिनमा मेरो औँसीमानी पूर्णिमा। ताने कति पुडिया, ढाले कति गुडिया, काम गरे खुफिया, धेरै भए सुध्रिया, त जसरी हिँड्थे म आफ्नै लाग्थ्यो दुनियाँ, खुले आम गरे काम शरमनाक धरमबाल, आफ्नै बाटो हिँड्दा पनि भन्थे मलाई सडक छाप, तर आज भोलि केवल बाल दिन्छु गरम बार, गीत झार्ने मन भए आइतन मङ्गलबार, फिचर्सले एल्बम बाँकी सबै बोनसमा, चाले होला गलत चाल, तिखार्ने गर्छु अलग धार, विजय होला कतिको म काँडासरी नजरमा। यो म्युजिकसँग राम्रो सुन्छ है। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।